नमस्कार, म भागीरथ पोखरेल। आज म भाषण कला तालिम केन्द्र काठमाडौँको प्रस्तुति 21औं शताब्दीमा भाषण कलाको महत्त्वको विषयमा चर्चा गर्नका लागि एउटा विशेष श्रृङ्खला लिएर उपस्थित भएको छु। आउनुहोस्, सुरुमा भाषण कलाको महत्त्वको विषयमा चर्चा गरौँ। भनिन्छ नि, गोली र बोली एकपटक फुत्किएपछि फिर्ता गर्न सकिँदैन। त्यही बोलीले शत्रुहरूलाई मित्र र मित्रहरूलाई पनि शत्रु बनाउन सक्छ। त्यसैले हरेक जिम्मेवार वक्ताले बोल्नुभन्दा अगाडि राम्ररी सोच विचार गरेर बोल्नुपर्दछ। ढिलो चाँडो हाम्रो जीवनमा अभिव्यक्ति कलालाई प्रभावकारी बनाउनु नै पर्दछ। अभिव्यक्ति कलालाई प्रभावकारी बनाउन स्वर मात्र मिठो भएर हुँदैन। वक्ताले आफ्नो बोलीको शैलीलाई आकर्षक र शब्द चयनलाई सन्तुलित बनाउने बारेमा गम्भीरतापूर्वक सोच्न जरुरी पर्दछ। अभिव्यक्ति कसरी प्रस्तुत गर्ने त्यो वक्ताको संस्कारमा भर पर्छ। उसो भए वक्ताले राम्रो अभिव्यक्तिका लागि के गर्नुपर्दछ त भन्ने पनि मनमा प्रश्न आउन सक्छ। तर यसका लागि ठ्याक्कै सूत्रबद्ध रूपमा यसो यसो गर्नुपर्छ भन्ने चाहिँ भन्न सकिँदैन। मानिसहरू फरक फरक खालको राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक पृष्ठभूमिबाट आउने भएकाले कुनै पनि व्यक्तिले अभिव्यक्तिको शैली, लवज, शब्द प्रयोग लगायतका कुरामा फरक फरक पर्ने हुन सक्छ। वक्ताको बोल्ने शैली जे जस्तो छ त्यसलाई सिधै दर्शक श्रोताहरूले स्वीकार नगर्ने पनि गर्न सक्छन्। तर वक्ताले दर्शक श्रोताहरू जुन ठाउँ र संस्कारबाट आएका भए पनि स्वीकार गर्न जरुरी पर्दछ। अनौपचारिक र औपचारिक रूपमा छलफलमा आफ्ना भनाइ वा तर्क राख्ने शैली पनि फरक फरक हुन्छन्। औपचारिक कार्यक्रमको बीचमा बोलिँदा यसमा अभिव्यक्त हुने कुराहरू र अभिव्यक्तिको तरिकाले वक्ताको व्यक्तित्व र विद्वतामा दुवैमा प्रभाव पार्न सक्छ। त्यसैले सार्वजनिक रूपमा बोल्दा वा प्रस्तुत हुँदा हरेक व्यक्तिले बोल्नुपर्ने कुरामा होसियारीपूर्वक बोल्नुपर्दछ। बोल्ने कुरा ठाउँ र सन्दर्भ अनुसार पनि फरक फरक पर्छ। खुल्ला सभामा बोल्ने र कोठाभित्र बोल्ने, सयौं सहभागीहरूबीच बोल्ने र सानो समूहमा बोल्ने, भाषण गर्ने र अन्तर्क्रिया गर्ने, कार्यशालामा विचार राख्ने, परिसंवादकर्ताको रूपमा बोल्ने, जन्मदिन वा विवाहको खुसियालीमा बोल्ने र श्रद्धाञ्जली सभामा बोल्ने, यी फरक फरक किसिमका प्रकृतिका अवसरहरू हुन् र यी फरक सन्दर्भमा विचार अभिव्यक्त गर्दा शैली, स्वर र तरिकामा पनि फरक हुनु आवश्यक पर्छ। प्रत्येक व्यक्तिले आफ्नो अभिव्यक्ति कलालाई उत्कृष्ट बनाउनका लागि सही व्यक्तिको सही साथ र सही तालिम लिन जरुरी पर्दछ। अभिव्यक्ति र यसको प्रभावको कुरा गर्नुपर्दा जति शक्तिशाली पद उति नै अभिव्यक्तिको महत्त्व हुन्छ। यसर्थ उच्च पदस्थहरूले बोल्ने क्रममा अझ बढी सोच्नु र जिम्मेवार हुनुपर्दछ। उच्च पदस्थ व्यक्तिहरू बोल्दा बढीभन्दा बढी श्रोताहरूलाई आफ्नो कुरामा सहभागी गराउनका लागि एउटै स्थानमा पनि भिन्न भिन्न पहिचान प्रभाव दिन प्रयत्न गर्नुपर्दछ। ठुला पदस्थ र बढी जिम्मेवार व्यक्तिहरूले अझै धेरै बोलेर बकबक गर्नुभन्दा कमभन्दा कम बोलेर प्रभावकारी अभिव्यक्ति दिन सक्ने कलाको बारेमा आफू सचेत हुन जरुरी पर्दछ। अभिव्यक्तिमा भएको प्रभावकारिता र सुधारले हरेक मानिसको व्यक्तित्व र पेसागत दुवै छविमा विकास गर्दछ। सिलसिलाबद्ध र तर्कपूर्ण अभिव्यक्तिले विषयप्रतिको विज्ञता देखाउँछ। साहसिक र आत्मविश्वासपूर्ण अभिव्यक्तिले वक्ताको वैचारिक नेतृत्व क्षमतालाई दर्शाउने गर्दछ। त्यसैले असल वक्ताले सधैँ सहभागीको ध्यान आफूतिर केन्द्रित गर्न, उनीहरूलाई सक्रिय राखिराख्न, उनीहरूबाट आफूले चाहेका खालको प्रतिक्रिया प्राप्त गरिरहनु सक्नुपर्दछ। यसका लागि सहभागीमा उत्साह, जागरुकता सञ्चार गराउने र मन र मस्तिष्कलाई एकैपटक छुने गरी आफ्ना कुराहरू राख्न सक्ने हुनुपर्दछ। हरेक वक्ताको चाहना नै आफूले भनेको कुरा अरूले ध्यानपूर्वक सुनिदिउन् भन्ने नै हुन्छ, तर यो चाहना पुरा गर्न वक्ताले आफ्ना कुरालाई व्यवस्थित र प्रभावकारी रूपमा राख्न सक्नुपर्दछ। कसै कसैमा यस किसिमको क्षमता जन्मजात गुणको रूपमा पनि आएको पाइन्छ, तर धेरैजसो मानिसहरू तालिमको माध्यमबाट उदाउने वक्ताहरूको अभिव्यक्ति कला नै बढी प्रभावकारी र सूत्रबद्ध भएको हामीले पाउँछौँ। तालिम नलिएको र लिएको मानिसको प्रस्तुति कला हेरेर सुनेर सजिलै पत्ता लगाउन सकिन्छ। हामीले यो दुनियाँमा पछिल्लो समय तालिमबाट असम्भव भन्ने कुरा केही पनि छैन र हुँदैन पनि भन्ने बुझ्नुपर्दछ। हवस् त, आजलाई भाषण कला तालिम केन्द्रको प्रस्तुति भाषण कलाको महत्त्वको विषयमा कुरा गर्दै थियौँ। फेरि अर्को श्रृङ्खलामा नयाँ नयाँ विषयवस्तुका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।